यहाँहरू सबैलाई नमस्कार। म शालिग्राम बस्याल, कालीगण्डकी प्राकृतिक अस्पताल सञ्चालक समितिको अध्यक्ष। यो मालुङ्गा गल्याङ नगरपालिका वडा नम्बर 1 को मालुङ्गामा रहेको उत्तर वाहिनी क्षेत्रमा हामीले यो कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानको स्थापना कालदेखि नै यो ठाउँमा प्राकृतिक अस्पताल र आधुनिक गुरुकुलमको स्थापना गर्ने सङ्कल्प लिएका थियौँ। तदनुरूप केही वर्ष पश्चात गुरुकुलम चाहिँ पारिरम्बा गाउँपालिकामा सञ्चालन भइरहेको र विविध कारणले आर्थिक चाहिँ सङ्कटका कारण विविध कुराहरूले गर्दा यो प्राकृतिक अस्पताल सञ्चालन गर्नमा केही वर्ष ढिला भएको थियो। यस वर्ष गत वर्ष सङ्घीय सरकार र गल्याङ नगरपालिकाको संयुक्त लगानीमा करिब 2.25 करोडको एउटा अस्पताल भवन निर्माण भएको छ। यहाँ विभिन्न दानदाताहरू, चन्दादाताहरूले को सहयोगमा हामीले यही 82 साल वैशाख 17 गतेका दिन कालीगण्डकी प्राकृतिक अस्पतालको चाहिँ स्थापना गर्न चाहिँ सफल भएका छौँ। यो अस्पतालमा मधुमेह, रक्तचाप, हाड जोर्नी अनि प्यारालाइसिस र शरीरका गाँठागुठी आदि चाहिँ नि रोगहरूको चाहिँ नि उपचार हुन्छ। यहाँ चाहिँ नि के अरे पत्थरी आदिको पनि उपचार हुन्छ। र यो अस्पताल, यो नेचुरोप्याथी अस्पताल नेपालमा धेरै ठाउँमा स्थापना भएका छन्। यो ठाउँमा हामीले निःशुल्क रूपमा चाहिँ नि सेवा गर्ने उद्देश्य राखेका थियौँ। अहिले वर्तमान समयमा यहाँ केही आर्थिक अभावका कारणले हामीले निःशुल्क गर्न सकेका छैनौँ। नेपाल अधिराज्यकै प्राकृतिक अस्पतालहरूमध्ये यो मालुङ्गामा सञ्चालन गरिएको कालीगण्डकी प्राकृतिक अस्पतालमा अति न्यूनतम शुल्क लिएर बिमारीहरूको उपचार गरिएको छ। यहाँ आएर उपचार लिनुहुने, स्वास्थ्य लाभ गर्नुहुने बिमारीहरू अत्यन्त सन्तुष्ट भएर प्यारालाइसका बिमारीहरू अनि हाड जोर्नीका बिमारीहरू, पत्थरीका बिमारीहरू, रक्तचापका बिमारीहरू, विभिन्न खाले बिमार रोगीहरूले चाहिँ उपचार लिएर सन्तुष्ट भएर यहाँबाट बिदा भएको अवस्था छ। यहाँ विभिन्न ठाउँबाट स्याङ्जा, पाल्पाका र रूपन्देही समेत ठाउँबाट चाहिँ यहाँ उपचार गर्न चाहिँ बिमारीहरू आइरहनु भएको छ। यो अस्पताल सञ्चालन गर्नमा अलिकति आर्थिक कठिनाइले गर्दा हामीलाई गाह्रो परेको छ। देश विदेशमा रहनुहुने दानवीरहरूसँग हामीले निवेदन गरेका छौँ। उहाँहरूबाट सङ्कलन भएका केही रकमहरू हामीले एउटा मानिसलाई दीर्घजीवी बनाउन र निरोगी बनाउनमा चाहिँ नि सदुपयोग गरेर गर्नेछौँ, गरिरहेका छौँ। सबैजनालाई यो अस्पताल सञ्चालनका निमित्त आर्थिक सहयोग प्रदान गरी चाहिँ नि एउटा पुण्य लाभ कमाउनु हुन पनि म अस्पताल सञ्चालक समितिको अध्यक्षको तर्फबाट चाहिँ नि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र यो ठाउँ प्रकृतिले पनि अति नै साथ दिएको रमणीय स्थान छ। कालीगण्डकी माता उत्तर दक्षिणबाट उत्तरतर्फ चाहिँ नि बगेकी छन्। धार्मिक महत्त्वको चाहिँ नि विषय बोकेको स्थलमा हामीले अस्पताल सञ्चालन गरेका छौँ। यही आश्विन पूर्णिमादेखि कार्तिक पूर्णिमासम्म यस वर्ष हामीले दामोदर धर्मोत्सव चाहिँ नि गर्ने, महामेला गर्ने, एक महिने महामेला गर्ने चाहिँ नि आज चाहिँ नि कार्यक्रम पनि राखेका छौँ। त्यस अवसरमा पनि हामीले यो महामेलामा दिनमा चाहिँ नि हजारौँको सङ्ख्यामा आउने यात्रुहरूलाई पनि यो अस्पतालले स्वास्थ्य चाहिँ नि को क्षेत्रमा निकै नै महत्त्वपूर्ण चाहिँ नि सेवा गर्नेछ। निकै नै चाहिँ नि यहाँ आउने चाहिँ नि रोगीहरूलाई निरोगी बनाएर पठाउनेछ भन्ने कुरामा हामीले सङ्कल्प गरेका छौँ। हस्, धन्यवाद।